सडक व्यापारी हो। अहिले अब सडक व्यापार पनि गर्न दिनु भएन उहाँहरूले। अब सडक व्यापार गरेर खाइरहेको थिएँ। म एउटा एकल महिला पनि हुँ। सडक व्यापार गरेर जीविका चलाइरहेको थिएँ। अब सडक व्यापारबाट पनि हटाइएपछि अब बाल तिर्नु परेको थिएन। हामी अब सुकुम्बासीमै बसिरहेका थियौँ। अब पहिला सरकारको नजर लागेन। हामीले नर्कटघारी फाँडेर गुको ढल सोरेर बसेको हो हामी त्यहाँ। त्यही बेलामा बस्न नदिएको भए सायद हामीलाई यतिखेरसम्म व्यवस्थित कुनै गर्थ्यौँ होला, जस्तो तस्तो गरेर भए पनि। त्यो बेलामा चाहिँ बस्न दिनुभयो। अहिले आएर अब हामीलाई जब कि खाई नखाई गरेर भोक भोकै बसेर हुन्छ कि अर्काको घरमा काम गरेर हुन्छ कि सडक व्यापार गरेर हुन्छ कि दुःख सुख गरेर आधी पेट गरेर बसेर हामीले एउटा बस्ने छाप्रो बनाएको थियौँ। हाम्रो 3 तलाको घर 4 तलाको घर पनि थिएन। एउटा गरिब जनताको माया दया नभएको सरकार, अहिलेको सरकार कस्तो कठोर मन भएको सरकार हो यो, हामीले बुझ्न सकेनौँ होइन। उहाँ पनि एउटा आमाको गर्भबाट जन्मिनु भएको होला, सायद 10 धारा दुध खानुभएको होला। यो 10 धारा दुध खाएको अनुसारले एउटा गरिब जनताको माया मोह पनि जाग्नुपर्ने हो त्यो आत्मामा, मनमा। मन नभएको सरकार आउनुभयो अहिले। हामीले त सोचेका थियौँ त्यो बेलामा के अरे मेयर बन्ने बेलामा हामीलाई के अरे यो चरीको कहाँ छ र घर, यो गरिबको को छ र बोल सुनिदिने भनेर के गीत गाउनुहुन्थ्यो। हामीलाई त आउँदैन त्यो गीत गाउन पनि। हाम्रै पिपलको फेदमा त्यहाँ वंशीघाटमा आउनुभएको थियो। ओहो, नयाँ सरकार आउन लाग्नुभयो, हामीलाई गरिब जनतालाई हामीलाई केही न केही व्यवस्थित गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा थियो हामीलाई, हेर्नुहोस् थियो। तर आज गएर न घर न द्वार, न बस्ने गाँस, न खाने गाँस, न बस्ने बास गराउनु भयो, सडकमा ल्याएर हामीलाई फालिदिनु भयो। हेर्नुहोस्, अहिले हाम्रो पनि बालबच्चा छ, बिरामी छ, वृद्ध अवस्थाको मान्छेहरू हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ। आज गएर यो अवस्थामा पुर्याइदिनु भयो होइन। तर हामीलाई त गर्नुभयो, अब उहाँको छोराछोरी उहाँहरूको नाति नातिनीलाई पनि भोलि यो अवस्था नआओस् भन्न चाहन्छु। हाम्रो लागि चाहिँ केही न केही व्यवस्थित होस् भनेर यो दुई शब्द म यहीँ राख्छु।